बुढी के छ?
जिन्दगीमा क्रिकेट हेर्न अथवा के हेर्न त बुढासँग नआउनु। बुढाहरूलाई बुढी भन्दा होइन घाम भयो उसको ज्याकेट ल्याउनु, ज्याकेट दिएनन् थाहा छ। यस्तो विधि केयरलेस यतिसम्म इनसेन्सिटिभ मान्छेहरू हुन्छन्।
थाहा पाउनुभयो? एनपिएल हेरेर आएर मेरो बुढी चाहिँ यहाँ ट्याक्क लाएर गुन्द्रुक पकाउँदैछ। खै बास गुन्द्रुक अन्डा भात के छ बुढी? ए
केही छैन, मलाई क्यामेरातिर साह्रो हिँड्न सजिलो छ, कसैलाई पकाउनु परेछ। गाइस आज तपाईँहरूलाई नयाँ रेसिपी कसरी खानु भएको छ गुन्द्रुक र अन्डा। आज चाहिँ मैले गुन्द्रुक र अन्डा बनाउँदैछु। रेडी हुनुभयो, ज्याकेट लाउँछु।
ल आज हामी बुढा बुढी कहाँ आएर अरे?
एमपिएल एमपिएल एन एन एन
के अरे एनपिएल के को एनपिएल? एनपिएल हेरेर आएको।
आज खानु लागेको भएकै खाएको।
ड्याडी पनि आउनुभयो। ड्याडी के छ खबर? ठिक छ बाबु, ठिक छ। ठिक छ। ओ मेरो छोरो पनि आयो यहाँ, पुन्टे पनि। खै कहाँ गयो पुन्टे? यहाँ क्यामेराले देखेन। पुन्टे बा कहाँ गएर आएको यो हिरो? हामी कहाँ गएर आएको थाहा छ? हामी क्रिकेट हेरेर आएको। हामी गएर आइसक्यौँ नि त, एकछिन हेरेर आएको। अब तिम्रो छुट्टी भएको दिन स्याटरडे जाने हुन्छ? स्याटरडे? ल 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 ल। ए अब यस्तो गऱ्यो भनेदेखि त झन् लान्न नि म फेरि। ए यसरी यसरी लडेर रोको। ए स्याटरडे लान्छु भनेको छु त, त्यसो भए लान्न। अब रोए पनि रो, बालै छैन हाम्रो। ल साथी हो, अब त्यही हो, हामी ट्याक्क लाएर आज एनपिएल हेरेर आएको। एनपिएल आज सुदूरपश्चिम भर्सेस लुम्बिनी लायन्सको गेम थियो। अब सुदूरपश्चिम लुम्बिनी लायन्सको गेम हामीले हेऱ्यौँ। अनि त्यहाँबाट घाम एकदम व्यापक घाम भयो। त्यस पछाडि हामी घाम छोडेर अनि हामी बुढा र बुढी फर्केर आयौँ। लुम्बिनी लायन्सले 20 ओभरसम्म हामी 20 ओभर खेलेर एक्सक्युज मी। ल अब बुढी तिम्रो विचारमा अब अहिले लुम्बिनी लायन्सको गेम भइरहेछ, कसले जित्छ जस्तो लाग्छ?
तिमी जहिले झगडा गर्दा फेरि तिमी जहिले झगडा
लुम्बिनी लायन्सले जित्छ कि सुदूरपश्चिमले?
अहिले भर्खर
मैले सुदूरपश्चिमको गेम हेर्न पाइनँ। लुम्बिनी लाइन्सको लास्टको त्यो आउट आउट भए देख्दा त किन किन भित्रबाट भाइब्स नै आइरहेको छ नि, किन किन साँच्चै नै आएन मलाई।
अस्ति चाहिँ म अब लुम्बिनी लायन्सको गेम हेर्न गएको थिएँ साथी हो होइन। अनि आज चाहिँ फेरि के थियो भनेदेखि अस्ति चाहिँ लुम्बिनी लायन्सको गेम भनेर सुदूरपश्चिम गेम भयो, लुम्बिनी लायन्सको टिकट थियो, जर्सी थियो, याङ्गोको स्पोन्सर थियो होइन। अहिले चाहिँ आज चाहिँ हामीलाई एक्सट्रिम, आज चाहिँ एक्सट्रिमको एड थियो। त्यो भएको कारणले गर्दा एक्सट्रिमको एड बनाउने कारणले गर्दाखेरि गएको। अब त्यहाँ पुग्यो बुढा र बुढी नै हामी ट्याक्क दुईजना गएर मस्तसँग गेम सेम हेरेर चाहिँ आयौँ। अब म चाहिँ सुदूरपश्चिमको सपोर्ट हो। मेरो बुढी कसको सपोर्ट तिमी? बुढी कसको सपोर्ट तिमी?
What
ल बा कसको सपोर्ट तिमी चाहिँ?
म लुम्बिनी लाइन्स हारे पनि जिते नि लुम्बिनी लाइन्स।
ल मेरो बुढी लुम्बिनी, म सुदूरपश्चिम। यदि हार्यो बाजी के बाजी? ल जसले जित्छ के बाजी?
यही खाना बनाउने बानी
खाना बनाउने, खाना त बनाइसकेको छ तिमीले
होइन। अनि अहिले तुरुन्तै बेलुकाको त बाँकी छ नि त, अहिले मात्रै खानु हुँदैन होला। अहिले बल्ल 2:30 भयो, खाजा र भात एकैचोटि भएको छ हाम्रो।
एकैचोटि। ल मेरो बुढीले बनाएको गुन्द्रुक चाहिँ यहाँ गुन्द्रुक र अन्डा हालेर है साथीहरू।
ए बेब के गरेको चम्चा
ल अब चाहिँ हामी खाना खाँदैछौँ। मेरो बुढीले चाहिँ खाना सुरु गरिसक्यो। म एकछिन तल थिएँ, एकछिन भए पनि कुरिनँ मेरो बुढीले। ठिकै छ मायालु, तिमी उसैसित जाऊ। मेरो छोरा यहाँ छ। ल ए ट्याक्क लाएर गुन्द्रुक भात कस्तो छ? गुन्द्रुक भात बबाल छ।
बाबा
ल गुन्द्रुक यही हो, च्याट्टा साग पनि छ हुन्छ। यहाँ मेरो पुन्टे पनि छ, पुन्टे चाहिँ बेसी कराउँछ क्या। अनि यहाँ मेरो लाइभ पनि छ, टिकटकमा लाइभ छ। साथी हो, को कसले मेरो युट्युब च्यानल फलो गर्नु भएको छैन फलो गर्नु होला त्यहाँ। अनि कसैले यहाँ चाहिँ युट्युब हेर्नेले टिकटक फलो गर्नु भएको छैन टिकटक फलो गर्नु होला। अनि मेरो भर्खर हालेको छु फर्स्ट भिडियो हेरेर नबिर्सिनु होला, बुझ्नुभयो? ल बुढिया काय हालचाल हे
यस्तो दामी भएछ, यति मिठो भएछ, भोक लागेर खाँदाखेरि अन्डा र
हो? अनि उसले चाहिँ के आएको पुन्टेले चाहिँ बा खै खतरा हो क्या मेरो पुन्टे पनि, दही माम खाएछ।
भएन
ल ल साथी हो होइन, अब चाहिँ टक्क म भात खाँदैछु। ल हेर्नुहोस् है भात चाहिँ मेरो भात च्याक्क यसरी रेडी छ। गुन्द्रुक अन्डा खुर्सानी साग पनि छ। को कोले यस्तो स्टाइलमा खानु भएको छ भात? यो स्टाइलको सेफ चाहिँ आरुषी भण्डारी हो।
यसो दिन्छ त्यो।
उनले पनि भात थपी थपी खान लाइन्, उनलाई पनि साह्रै मिठो लागेको छ मेरो बुढीलाई पनि भात। आज के छ ल भन नि त अब तिम्रो प्रतिक्रिया सुनौँ।
उहाँ थकाइले जाने कि बुढी रे होइन, अनि पछि हुन्छ भने साथीले, अनि एकछिन पछि के रे थकाइले गएर तैँले फेरि यति घरमा जस्तो गरेर यति भात खाइस् भने त्यसले तैँले मेरो पैसा सिद्धाइस् भने थकाइलो, त्यसो भए तपाईँको थकाइले म जान्न, मलाई घर छोडिदिनु, घरमा गएर थकाइले भन्दा चार भात मिठो भात पकाएर खान्छु भनेर आएको र मिठो पनि भयो।
ल
हामीलाई यस्तै मिठो हुन्छ, गुन्द्रुकमा अन्डा हालेर तामा हालेर यसमा अलिकति भटमास भुट्न भ्याइन है।
ओहो भटमास चाहिँ हालेन
जाऊ न त, जाऊ तल, जाऊ
या जाऊ तल गर्छु गर
तल जाऊ न, तल रुममा तल तल हजुर न हेत्तेरिका जाऊ न तल।
हुन्छ, दिक्क नपार्छ त प्लिज जाऊ, आमा होइन्छ तर।
पटमा गर्ने। म के बिहान भए पनि डर लाग्दैन। बिहान भए पनि।
ल खासमा कहानी चाहिँ के हो भनेदेखि मेरो बुढीले होइन साथी हो, कहानी चाहिँ के हो म भनिहाल्छु। मेरो बुढीले यता बस्न, मेरो बुढीले मैले भात खान्छु, हामी क्रिकेट हेरेर आयौँ, अनि भात खानु जाउँ भन्यौँ। अनि भात खाँदाखेरि यति थोरै भात खाएर चाहिँ हुँदैन, अलिकति टन्नै खाऊ, थोरै खाएर चाहिँ गएर भात खान गयो भनेदेखि 800-900 रुपियाँ लिन्छ भात खान गएको रेस्टुरेन्टमा। त्यही भएर थोरै खाएर हुँदैन, धेरै खाऊ है भनेको थिएँ मैले, घरमै गएर खान्छु भने बुढीले घरमै खान्छु भनेपछि अब
अनि 800-900 पर्छ भन्दैमा अनि धेरै खानु त जति रुच्छ त्योभन्दा बेसी चार भाग खाएर बस्नु त। अनि
धेरै पैसा लिने ठाउँमा धेरै खानु पऱ्यो पनि, त्यही भएर रेस्टुरेन्टमा भातै नखाइकन सिधै घरमा।
त्यही भएर
बुढाबुढी अब यही मिठो पनि गुन्द्रुक भात, सादा जीवन उच्च विचार होइन साथी हो। हामी चाहिँ 2 in 1 छ है साथी हो, बुझ्नुभयो। बुढा र बुढी गुन्द्रुक भात पनि छ, अनि यहाँ टिकटकमा लाइभ पनि छ साथी हो। यो तपाईँ टिकटक हेरेर चाहिँ यो युट्युबमा भ्लग बनाएको है हामीले, युट्युब पनि हेर्नुहोस् है, हाम्रो 2 in 1 काम भइरहेछ। जस मेरो बुढीले साह्रै मिठो भात बनाएछ अहिले मेरो बुढी, माया गरिदिन्छु यत्तिकै यहीँबाट। Thank you very much, यति मिठो भात खुवायो।
फेरि धन्न मान्छेको 1900 पैसा जान्छ, 1900मा तैँले खाइनस् भने अरे। अनि मैले के भने थाहा छ, धन्न पैसाले खुवाउने कुरा त यस्तो छ, यहाँ घाँस पनि कति खानुपर्ने के खाने अर्कोले अड्कल दिएर हुन्छ त, यहाँ अक्सिजन पनि अड्केलेर दिनुभयो भने 24 घन्टालाई भन्दा बेसी हुने अक्सिजन दिँदैन त्यो।
ठिक भने होइन
दादा दर्शन म्यासेज मैले हालेर देखाएको छु नि, तपाईँले सानो देखिरहेको छु पर भएर।
हो
मनिष दाइ
दाजु नमस्कार। मेरो मनको कुरा साथीहरूलाई सोधिहालेँ, यहाँ कमेन्ट हान्नु होइन।
खाना के छ हामीलाई खोइ?
जस्तै 1800 1900 सुन्दैछु ल, 1800 1900 रुपियाँ तिरेर भात खान गइसकेपछि यो यति भात खाएर फर्किँदाखेरि त्यो पैसा असुल ठिक हुन्छ त?
भर्खर आएर भात खाँदैछ बुहारीले, उहाँ
त्यो के लाग्छ तपाईँहरूलाई भन्नु त ल। त्यही भएर मैले भने
नभन्नु,
एक्सक्युज मी, त्यही भएर घरमै आएर भात खाइयो, 300-400-500को बरु दुध ल्यायो, दही आयो, पाउरोटी आयो होइन, त्यो पैसाले
तपाईँको छोराले मम्मी भन्नु कति नौटङ्की। फेरि यस्ता ज्ञान गुणका कुरा फेरि बुढीसँग भन्दा मात्रै आउँदा आउँछ अहिले
कहाँबाट के बुद्धि आएछ आज?
है मम्मी। ऊ मम्मीले नि तर कहाँबाट यतिको बुद्धि आएछ लाज अरे, नत्र भए अहिले है मम्मी एक रातमा एक क्षणमा कहाँ खानालाई कहाँ कहाँ पुगेको हुन्छ। मसँग हिँड्दा चाहिँ यति हुन्छ,
अनि टन्न खानु पऱ्यो नि त। हामी खाना पुग्छौँ टन्न खान्छौँ क्या।
तर जिन्दगीमा यस्ता पैसाको याद भने बुढीसँग हुँदा हुँदा आउँदो रहेछ, बुढीसँग हिँड्दा त आउँदैन याद। जति पनि एउटाले अस्ति मलाई एउटा डाइलग दिएको थियो, के छ त पैसा कमाएर आएको छ, गिफ्ट के ल्याएर देखाएको छ, यत्रो पैसा कमाएर भनेको पैसा मेरो लागि कमायो, त्यो कमाएको तेरो लागि कमायो होइन। मेरो एउटा साथीले मलाई कडो डाइलग दिएको थियो, त्यो चाहिँ बुढाले नै आफ्नै लागि पैसा कमायो त नि, मेरो लागि होइन रहेछ। हेर्नु त भात यति खाने र उति खाने भनेर नरुचि खाने त के खानु त अनि त्यो नरुचि जबरजस्ती।
के गुन्द्रुक?
अँ गुन्द्रुक र अन्डा हाल्नु खानु, उतै भात तातो भात खानु।
गाइज हो सबैजनाले मेरो फर्स्ट भिडियो हेरेर आउनु त प्लिज, फर्स्ट भिडियो हेरेर कमेन्ट गर्नुहोस् त। दाजु भोजन नमस्ते रे।
एकचोटि भात खाना त के होला है?
तपाईँ ऊ नुन अलिकति थप्ने, तप्ला चाहिँ नुन कम हुन्छ फेरि यहाँ सर।
यहाँ प्रेसर बढाउने मान्छे यहाँ 160 भ्लगहरू आएन के
ए
ल मस्त खाइयो एकदम, मलाई टन्न पुग्यो साथी हो, थपी थपी खाइ बुढीले एकदम मिठो बनाइछ।
अरे।
अब यहाँ हाम्रो मम्मी शुद्ध आउनु भइसक्यो।
तपाईँहरूले दाइको दिनु भयो भने चिकिङहरू भ्लग
मम्मी कस्तो लाग्यो गुन्द्रुक र ढिँडो?
मिठो लाग्यो,
मिठो लाग्यो? दामी छ होइन?
दामी छ,
ए ल ठिक छ। ल ल मम्मीले पनि खानुभयो। 3 बजे ट्याक्क लाएर सबैलाई खाइयो। ल साथी हो, thank you very much for watching us. यति हेरिदिनु भयो तपाईँहरूलाई एकदम धेरै धेरै।
दामी छ, बुहारीको हातै मिठो छ।
बुहारीको हातै मिठो। ल ए बुहारी के छ भन्नु, के छ भन्नु? बुहारीको हातै मिठो रे।
सक्नु पाउनु त एक एक हजार रुपियाँ निकाल्नु त, यति मिठो बनाएर खुवाएपछि तपाईँको 1900 बचाइदिएँ मैले। ल्याउनु छिटो ल्याउनु।
ल तेरो भर्खर मैले यहाँ 500-600 रुपियाँ खर्च गरेर ल्याएछु दही दुध ल्याएर पाउरोटी ल्याएर,
मैले ल्याउनु भनेको थिएँ,
तैँले आफै ल्यायो होइन?
मैले दही लिएर आउनु भनेको दही दुध मैले दही पाउरोटी मैले भनेको थिएँ।
अनि दुध ल्याएँ, दही ल्याएँ, दुध 2 लिटर, पाउरोटी एउटा, दही एउटा।
ल त्यसमा ल तपाईँलाई 500, ल 500 रुपियाँ डिस्काउन्ट, ल 2000 रुपियाँ हालिदिनु।
ल साथी ल त्यति भन्दा अब आजको हाम्रो गुन्द्रुक भात आइपिएल एनपिएल भात के अरे भ्लग सिद्धियो। बाई बाई ल।